त्यहाँनिर 22 सटर बनाउने परिकल्पना त राज्यले हामी जीवित हुँदाहुँदै नगरेको छ। कि त दुई चारजनाले मर्नु पर्यो त्यहीँनिर बनाउने हो भने।
र हाम्रो प्रष्ट धारणा के हो भने त्यहाँ 22 सटर कुनै हालतले पनि बन्नु हुँदैन।
जिल्ला प्रशासनमा हेर्नु होइन,
एउटा कुरा गर्नु, हाम्रो माघे जिल्ला
सुन्नु सुन्नु
सुन्नुहोस्,
प्रशासनमा गएर बुझ्नु, यो
सुन्नु मित्र
तल तपाईँको
एक महिना
मित्र,
होइन तलतिर अतिक्रमण गरेको भूभाग र यता बनखेतको भूभाग खाली गर्नका निम्ति कञ्चनपुरका क्रियाशील राजनीतिक दलका प्रमुखले गएर जिल्ला प्रशासनमा सिडिओलाई साथी राखेर
2075 सालदेखि अध्ययन गर्नु नि त, कस्तो कुरा गर्नुहुन्छ भने क्रियाशील गरेको छ त्यहाँ सर्वदलीय भएको छ।
एउटा
हस्ताक्षर गरेका होइन।
अनि त्यो अरूबाटोबाट कसैको कर्मचारीहरू खल्लीमा पैसा
एउटा
पालिकाले भत्काउन सुरु गरेन, हामीले खबरदारी गरिराखेका छौँ नि।
हालेर जमिन कब्जा गर्छ भने कस्तो कुरा गर्नुहुन्छ नि?
मेरो कुरा सुन्नु न, कुरा सुन्नु न।
अलि चाँडो मैले फोन गर्छु 5 मिनट।
एउटा कुरा सहन शक्ति सुन्ने क्षमता पनि हुनु पर्यो।
नै सुन्ने हो र तपाईँले प्रशिक्षण दिने होइन नि त।
होइन, त्यो शून्य शक्ति भने तपाईँ शून्य गर्नुहुन्छ भने कसो कुरा गर्नुहुन्छ
अनि
मेरो कुरा सुन्नु न, पहिला कुरा सुन्नु न।
नै यो विषयमा तपाईँले प्रशिक्षण दिने होइन नि दाइ,
तपाईँको कुरा मात्र कहाँ गर्नु त प्रशिक्षण लिन
हामीले दिने होइन, हामी दिन पनि
होइन।
हो र तपाईँबाट टु the पोइन्टमा कुरा गर्नु नि त।
लागेको छैन। तपाईँहरूको कुरा आइसकेपछि हो, एउटा मेरो कुरा उहाँले के भन्यो भनेपछि
हामी तपाईँको प्रशिक्षण लिन आयो कि त छोडिदिनुहोस्, यस्ता कुरा गर्नुहुन्छ हामी तपाईँको प्रशिक्षण लिन आएन भने सिद्धिनुहोस् न, टु the पोइन्टमा जानु न।
होइन, के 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 पास
तपाईँले पासको कुरा गर्नुभयो, कसले पासको कुरा गर्नु? तपाईँको चाहिँ कुरा सुन्नु न, योभन्दा अगाडि मेलामा तपाईँका विद्यार्थी सङ्गठनहरूले त्यहाँ घटाउन मैले के भने ठिक गरेको छ, गर्नुपर्छ, हरेक वर्ष बढ्नुपर्छ भन्ने कुरा होइन भने अनि यस्ता कुरा नगर्नु नि।
एउटा एउटा मेरो कुरा सुन्नु न, सुन्नु न मित्र।
तपाईँले अनि अरूको समस्या नहेर्ने, 22 सटरको बारेमा ठुला महान कुरा गरिरहनुहुन्छ भने अनि त तपाईँको कुरा सुन्नु, तपाईँको कुरा सुन्दै हुँदैन।
ल तपाईँको एउटा मेरो कुरा, हामी ठुलो महान कुरा गर्ने के कुरा गर्ने, के
अनि तपाईँ के तपाईँ 22 सटरको लागि आन्दोलन गर्ने कस्तो कुरा गर्नुहुन्छ भने सम्पूर्ण व्यवसाय के गर्नुभयो तपाईँ?
को लागि? हामीले समग्र व्यवसायको लागि गर्ने के गरेको छैन त?
सम्पूर्ण व्यवसाय मैले भने तपाईँले के गर्नुभयो? 190 सटर त्यहाँ टुट्दा तपाईँ कहाँ बोल्नुभयो?
किन बोलेन?
त्योभन्दा त्यो बाल मन्दिरमा तपाईँ कहाँ बोल्नुभयो?
कसले बोलेन? तपाईँले कसले किन बोलेन?
होइन, हाम्रो दिदीबहिनीहरू त्यहाँ छ, उहाँहरू पुलमा सुत्दाखेरि राति तपाईँ के बोल्नुभयो?
हो, त्यसमा पनि अहिले कुरा हुन्छ।
उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ गर्जीमाहरू कनुने, अनि तपाईँ हामीलाई त बसको कुरा गर्ने हुन्छ भने
एउटा के भाइ,
अध्यक्ष त हेमविक्रम थापा हो कि जसले जेसुकै
यस्ता कुरा नगर्नु नि। तपाईँ
कुरा सुन्न सक्ने
भन्नुहोस् क्या
इङ्गित कुरा गर्नु हुँदैन नि,
भए चाहिँ कुरा गर्नु
होइन।
नियोजित कुरा गर्नु हुँदैन कसैको टार्गेट।
होइन भने चाहिँ होइन।
तपाईँ नियोजित कुरा गरेर बोल्दै गर्छु, यो नियोजित कुरा हो नि त तपाईँको।
के को नियोजित कुरा गरिरहेको छ? तपाईँको हो कि नियोजित कुरा? हाम्रो कुरा हो के?
होइन, हाम्रो बढ्नु हाम्रो 2075 सालदेखि आन्दोलन हो, हामी नियोजित रूपमा
यहीँमा भ्यू बढ्ने हो नि यार।
तपाईँ क्वेसन गर्ने, क्वेसनको उत्तर दिन नदिने
लगाइरहेको छौँ।
दाइ सुन्नु न, हजुर सुन्नु न, एकछिन
सुन्नुहोस् होइन, एउटा
तपाईँ त प्रवचन लिन आएन, हामी टु पोइन्ट क्वेसन त्यही जवाब माग्न आयो कि कस्तो कुरा दिनु यार, कुरा हुँदैन यार, अहिले कुरा गरेर हुन्छ यार।
एक मिनट सुन्नु, दाइ एउटा कुरा के हो भनेपछि भीमदत्त नगरपालिकाभित्र रहेको चाहिँ नगर विकास, भीमदत्त नगर विकास समितिभित्र अवैध चोर बाटोबाट गएका है, चोर बाटोबाट चाहिँ कसैको चाहिँ कब्जामा रहेका सटरहरू चाहिँ सब भत्किनुपर्छ भने अवैध संरचना सब भत्किनुपर्छ, अवैध
ठिक छ, ठिक छ रमेश। अरे म त सहमत छु हौ एकदम। अच्याल जहाँलाई रमेश हो प्रवक्ता मेरो, बुझ्नुभयो? नै अच्याल ठिक छ भने।
अरू यार गयो खल्ली 50,000 दिएर जग्गा एउटा जग्गा खान पाइयो भन्छ यार, बजार कसो कुरा गर्नुहुन्छ भने हामी त चोर भन्छ,
चाहिँ सब भत्किनुपर्छ। हाम्रो यो युवा विद्यार्थी
भाइ, मेरो कुरा
चोरलाई चोर भन्नु भयो नि त।
अर्को कुरा के हो भनेपछि
सुन्नु न।
होइन, तपाईँ एउटा जति त्यो भूमाफिया होइन नि, अवैध एकदम राम्रो हो।
उद्योग वाणिज्य सङ्घले
अनि कसैले एउटा कुरा सुन्नु नि त, कुरा मेरो कुरा सुन्नु नि त।
सुन्नु, उल्टो अर्थको अनर्थ नलगाउनुहोस् न तपाईँ खालि।
2056 सालमा दाइ एउटा कुरा सुन्नु, 2056 सालमा 5 वर्षको लागि तपाईँ छानो हालेर व्यवसाय गर भने दियो, उसको जाला ऊ त्यहीँ मर्यो, उसको चेलो त्यहीँ मर्यो। चाहिँ जो 22 सटरको एकदम चासो दियो भने त्यो सुन न, यो चासो हजुरले त्यहाँ ठेला व्यापारी होइन, जुत्ता सेल्या, अनि त्यो 190 सटरको बारेमा उता बाल मन्दिरको बारेमा चाहिँ निर्णय ल्याए, जो चाहिँ लिगली रूपमा चाहिँ नेपाल सरकारले लिगल रूपमा टेन्डर भएर चाहिँ टेन्डर भएर टेन्डर मार्फत चाहिँ ऊ भएको कुरा हो कि त्यो खाद्यकोसित टेन्डर भएर टेन्डर लिएको चाहिँ टुटन्जिया सम्बन्ध बोलिया, तर त्यहाँ 22 सटरको बारेमा अलि चाहिँ गाह्रो भयो नि त होइन।
ल त्यो ल ल ल ल ल ल ल बुझेँ। मेरो कुरा सुन्नु न।
दोस्रो मैले बुझेको चाहिँ क्लियर कुरा, यो उद्योग वाणिज्य सङ्घले मेला बाहेक अरू काम गर्दैन होइन।
अब म क्लियर हुन्छ, सुन्नुहोस्। अब म एउटा ल त एउटा
अनि ती केरिङ गर्दा बिचराहरू चाहिँ रोड त्यो हो नि त पुलमा रातभरि राति कटायो, त्यो बारेमा उद्योग वाणिज्य सङ्घ कहाँनिर बोल्यो होइन। अनि हामीले भन्ने भारतीय पक्षले कति पीडित गरिरहेको छ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य सङ्घले कति बोल्यो भने हाम्रो नेपाललाई ट्राफिकले ल ट्राफिकले काट्यो, बस इन्डियनलाई अन्याय गर्दै दियो भन्ने, उनीहरू कुन नियतले आयो भन्ने कुरा पनि हाम्रो यो बुझ्नु पऱ्यो नि त भन्ने कुरा हो नि त होइन। तर चाहिँ उनले हामीलाई कति चाहिँ गरिरहेको छ भन्ने कुरामा हो क्या, यो उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ आफ्नो धारणा राख्नु पऱ्यो क्या।
ल म त्यसैमा कति विषय होइन, म गर्छु ल मैले राख्छु।
तर अर्को कुरा के हो भने 22 सटरको चाहिँ या त्यो त्यो नगर विकासको हुँदै होइन त्यो सडकको, त्यहाँ अनि बिच बजारमा हिट्टे बाटो नरहेको अनि सटर चाहिने होइन भने मदन चौकमा बनाएको अघिको पिपलाहरू काटी सटर भन्ने सटरले समृद्धि हुने हो र भने समृद्धिको आधार भन्ने के हो भन्ने कुरा खोज्नु पऱ्यो क्या दाजु। खास गरेर त्यो सवालमा के हो भने तमले 190 सटरको बारेमा नबोल्ने ती 22 मात्रै बोल्ने के हो भन्ने यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो, त्यो हो खास कुरा।
सुन्नु, ल ल म ल ठिक छ भाइ। अघि अनौपचारिक रूपमा पनि उद्योग वाणिज्य सङ्घले के कुरा गर्यो के गरेन, मेला गर्यो गरेन
हजुर एकचोटि सबैको बोल्ने क्रम जारी हो।
होइन, यो कुरा मेरो कुरा सुन्नु।
पाछा लास्टमा होल टोटलमा कुरा राख्ला।
अरे।
र हाम्रो प्रष्ट धारणा के हो भने त्यहाँ 22 सटर कुनै हालतले पनि बन्नु हुँदैन, एउटा कुरा त्यो रह्यो। र बाँकी अर्को कुरा के रह्यो भने धेरै कुराहरू चाहिँ यो चाहिँ एउटा के अरे दुष्प्रचार के पनि चलाएको छ भने यी युवा विद्यार्थी जति पनि चाहिँ व्यापारी बजारका व्यापारीहरू छन्, व्यवसाय छन्, यिनीहरूका विरुद्धमा चाहिँ लागेका छन् भन्ने जो तपाईँहरूले चाहिँ ल्याउन खोज्नु भएको छ त्यो एकदम निराधार, त्यो गलत हो। हामी व्यवसायका पक्षमा छौँ। जति पनि यो बजार बजारीकरण हुनुपर्छ, झन् चाहिँ यो चाहिँ महेन्द्रनगर बजार आफैमा सौन्दर्यता।
व्यवस्थित पनि हुनुपर्छ र पर्यटकीय दृष्टिकोणले पनि यसका सम्मान बोकेको चाहिँ बजार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र
वाणिज्य सङ्घले बोल्नुपर्ने ठाउँहरू प्रशस्त थिए, तर वाणिज्य सङ्घ सुत्या थियो या वाणिज्य सङ्घले पहल गरिराखेको थियो होइन, त्यो तपाईँको विषय रह्यो होइन। भनिहाल्यो रमेश भाइले, यहाँ दैनिक दिनगुजारा चलाउने मान्छेहरू नाकामा प्रताडित छन्, पीडित छन्। उहाँहरूले सामान्य तपाईँको पेट पाल्नका निम्ति, बालबच्चाको शिक्षा शिक्षाका निम्ति बडो दुःख गरेर साइकलमा 10 किलो 15 किलो तपाईँको खाद्यान्नका सामग्री ओसार पोसार गर्दा होइन, राज्यले भन्सार काट्ने न्युमा उहाँहरूलाई एक ठाउँ होइन 10 ठाउँ दुःख दिइराखेको छ। यो विषयमा वाणिज्य सङ्घ बोलेको देखिँदैन, कहीँ एउटा वक्तव्य समेत निकालेको छैन। अनि यहाँनिर राज्यले करोडौँ लगानी लाएर अलपत्र पारेको त्यत्रो सिटी हल छ। त्यो सिटी हलमा अहिले यो बीच बजारमा सटर चाहियो भनेर उफ्रिराख्ने व्यवसायीहरूको व्यवस्थापनका निम्ति होइन यहाँको स्थानीय सरकारसँग वाणिज्य सङ्घले बोल्नु पर्थ्यो, त्यो सिटी हल सञ्चालनमा ल्याउनु पर्थ्यो। सञ्चालनमा ल्याउनका निम्ति वाणिज्य सङ्घ अग्रसर हुनु पर्थ्यो, त्यहाँ पनि देखिएन। त्यहाँ राज्यको करोडौँ लगानी अलपत्र छ। खगेश्वर बोहराजीसँग मेरो संवाद पनि भयो। उहाँले के भन्नुभयो भने होइन त्यो ठाउँमा तपाईँहरूले 22 सटर निर्माण हुन दिनु पर्यो होइन, त्यसमा वाणिज्य सङ्घ पनि क्लियर छ होइन, व्यवसायीको पक्षमा लागिदिनु पर्यो। मैले भने त्यहाँ सटर बनाउने ठाउँ नै छैन, फुटपाथै मिचेर अमुक दुई चारजना व्यवसायीहरूलाई सन्तुष्ट बनाउने तरिकाले त्यहाँ सटर निर्माण गर्नुभन्दा, बजारको सौन्दर्यता बिगार्नुभन्दा बरु राज्यसँग प्रशस्त जमिन छ, व्यवस्थित ढङ्गले 22 होइन 44 सटर बनाउनुहोस्, हामी त्यसका विरुद्ध जाँदैनौँ। किनकि हामीसँग त प्रशस्त जमिन छ नि, महेन्द्रनगर नगर विकास समितिसँग त प्रशस्त जमिन छ। त्यो कतिपय जमिन अतिक्रमित थियो, अतिक्रमित जमिन अहिले राज्यले खाली पनि गराइराखेको छ, खाली हुँदैछ पनि होइन। एउटा गुरु योजना अनुरूप एउटा प्लानिङ बनाऊ, त्यसमा बरु सरोकारवाला सबै मान्छेहरूलाई राख्नुहोस्। कहाँ तपाईँको यी व्यवसायीहरूको व्यवस्थापन कता गएर गरेर ठिक हुन्छ त्यता गर्नेतिर सोचौँ, तर त्यही ठाउँमा हुनु पर्यो होइन, हामीलाई नै हुनु पर्यो। उहाँहरूकै हुने ग्यारेन्टी के छ भने होइन, त्यहाँ बनाउने नगर विकासले हो या नगरपालिकाले हो, उसले बनाउने कुरा एउटा पाटो रह्यो, बनाइसके पछाडि पनि तिनै व्यवसायले पाउने ग्यारेन्टी के छ? त्यहाँ त तपाईँको ओपन टेन्डर हुने हो होइन, रामे श्यामे च्यामे XYZ जो कोहीले पनि टेन्डर बिड गर्न पायो के होइन। उहाँहरूका नाममा पूर्जा त छैन नि, ती 22 सटर होइन चाहियो भन्नेहरू व्यवसायीहरूका नाममा छैन पूर्जा होइन। त्यहाँनिर 22 सटर बनाउने परिकल्पना त राज्यले हामी जीवित हुँदाहुँदै नगरेको छ, कि त दुई चारजनाले मर्नु पर्यो त्यहीँनिर बनाउने हो भने होइन। यो त प्रतिष्ठासँग पनि जोडियो कि यो विषय त। अब त होइन हामीले राजनैतिक रूपमा आत्मसमर्पण गर्नु पर्यो। सामाजिक व्यथितिका विरुद्ध उठाएको आन्दोलन होइन विघटन भयो भनेर घोषणा गर्नु पर्यो क्या, तब त्यहाँ बन्छ, नत्र त्यही ठाउँमा सटर बन्ने।
तपाईँ भीमदत्त त्यो कपड हलले बनाउनु मिल्छ, त्यसको उद्देश्य के हो त? होइन, हाम्रो भनाइ के हो भने भीमदत्त नगरपालिकाभित्र भएका अवधारणाहरू सब गलत छन् भने सबको बारेमा बोल्नु पर्यो। 2 जना व्यवसायी, 22 जना व्यवसायी, एउटा त्यो Bhanu tent, opera hotel, Pathak dairy, 2-4 जनाको बारेमा बोल्नु परेन। जसको उद्देश्य के हो या उद्देश्य चेन्ज गर्नु पर्यो गर्ने मान्छेले। आज त्यो त्यसैको बारेमा मैले अघि पनि कुरा गरेँ, त्यो चन्जीको हाम्रो छ नि, त्यो के रोकिराखेको छ? तपाईँहरूको नेतृत्वले रोक्यो भने, त्यहाँ भएको भीमदत्तमा भएको नेतृत्वले रोक्यो भने, नक्सा पास दिन त उसले गरे भने उद्योग वाणिज्य सङ्घले गरेन। किन गर्यो भने त्यो आवासीय क्षेत्र छ। 2036 सालमा घोषणा गरेको व्यवसायिक प्रपोजल त बढ्छ नि, 36 सालदेखि यति वर्ष भइसक्यो, अहिलेसम्म त केही न केही त बढ्नु पऱ्यो नि। त्यो हामी के भनिरहेका छौँ भने चाहिँ तपाईँहरूले पहल गर्दा हामीलाई चाहिँदैन यो भीमदत्त, हामी व्यवसायीलाई हामीलाई ठाउँ तोक्नुहोस्, तपाईँहरूको नेतृत्वसित भन्नुहोस् व्यवसायिक क्षेत्र कुन हो त, हो कि होइन? अहिलेसम्म हामी चुप लाग्यो भने व्यवसायिक क्षेत्र त घोषणा त गर्नु पर्यो। उहाँ व्यवसायी लगेर जाने, व्यवसायीलाई विरोध गरिदिने, भोलिको दिन अर्को भएन भने। आज मेरै उदाहरण दिन्छु, अस्ति मलाई 3 महिनाको चिठी खाली गरेर गोदाम खाली गरेर भनेको थियो, बजारभरि खोज्दा खोज्दा ऊ उहाँ पुगेको छ त्यो भगतपुरमा, त्यहाँ खाली छ भने भोलि त्यहाँ गाडी रोक्दाखेरि यो आवासीय क्षेत्र भनेर कसैले विरोध गरिदिन्छ, पेटी कहाँ उठाउने, अर्को कहाँ गरेपछि के गर्ने? सुन्नु भएन? जुन दुनियाँ समस्याहरू हुन्छन् भने तपाईँहरू त्यही 22 सटरको लागि लाग्नुभयो त अब यो कुरामा फ्रागिलो रूपमा जाने कि नजाने? जस्तै तपाईँहरूले जिम्मा लिइसकेपछि अब भनौँ न यो समाजको सुव्यवस्थितता राम्रो गर्नलाई सबै कुरा गरिसक्यो भने यो बन्छ कि बन्दैन उसको बारेमा तपाईँहरूले त्यहाँ पनि पहल गरिदिनु पऱ्यो। ती व्यवसाय त त्यहाँ सिफ्ट हुन्थ्यो नि, उसको व्यावसायिक क्षेत्र घोषणा पनि नगर्ने, नक्सा पास पनि नहुने, उसले ब्याङ्कबाट लोन पनि नलिने, भोलि कसैले व्यवसाय गर्छु भनेर कहाँ जाने? हामीलाई बनाइदिनुहोस् न, नभए चाहिँ हामी बेतकोटमा जान्छौँ, एउटा कुरा यहाँ माथि जान्छौँ होइन, हामीलाई त्यहाँनिर व्यावसायिक क्षेत्र घोषणा गरिदिनु न, हामीलाई रहर छैन व्यवसायले। व्यावसायिक क्षेत्र यहाँ घोषणा गर्नु भएको छ भने त यहीँ व्यवसाय गर्न पाउनु पऱ्यो नि हाम्रो भनाइ होइन। समग्र रूपमा यो तोडफोड भएका छन् भने चाहिँ उनीहरूको बारेमा पनि बोलिदिनुहोस्। हिजो जसले उनीहरूलाई दिएको छ नि, जमिन दिएको छ नि, उनको बारेमा पनि भण्डाफोड गरिदिनुहोस् भने व्यवसायलाई त चुकिया बनायो नि उनीहरूले, बनाएको छ कि छैन? अब समग्र रूपमा अब जे भयो भयो, सबै कुराहरू अहिलेसम्म जे भयो भयो, अब सुशासनको लागि केन केन गरौँ हामी पनि भन्ने। मैले देखि बोर्डरदेखि नै मैले कुरा गरेँ, रिक्सा पार्क एकछिन सुन्नु न, रिक्सादेखि नै मैले सबै कुरा अघि पनि भने, पार्किङका कुराहरू छन् होइन, सौन्दर्यकरणका कुरा छन्, गुणस्तरीय कुरा छन्, यो सबै सेक्टरमा हामी अब लागिसकेपछि एउटा राम्रो हिसाबले गर्नु छ। अब।